दशैं नजिकिएसँगै राजधानीबाट घर जान बस पार्कहरूमा टिकटका लागि भिड लाग्न थालेको छ। दशैंमा एक त सहजै टिकट नपाउने समस्या छ भने अर्कोतिर यात्रु ठग्नेहरू पनि उत्तिकै सक्रिय हुन सक्छन्। प्रहरीले नागरिकको यस्तै समस्या समाधान गर्न उपत्यकाका हरेक बस पार्कमा प्रहरी सहायता कक्ष स्थापना गरेको छ।
तपाईले दशैंमा घर जान बसको टिकट पाउनु भएको छैन, बस पार्कमा गएर अल्मलिरहनु भएको छ अथवा बस पार्कहरूमै दलालले महँगो भाडा असुल्ने प्रयास गरिरहेका छन् भने प्रहरीको सहयोग लिनुहोस्। चाडबाडको समयमा हुन सक्ने ठगी र यात्रुको समस्या समाधानका लागि प्रहरीले उपत्यकाबाट बाहिरिने सवारी साधन चल्ने बस पार्क तथा टिकट काउन्टर क्षेत्रहरूमा 12वटा सहायता कक्ष स्थापना गरेको छ। हरेक प्रहरी सहायता कक्षमा तपाईँ जानुपर्ने गन्तव्य र त्यसका लागि पर्ने भाडा दरको ब्यानर समेत राखिएको छ।
यहाँ आउँदाखेरि कुनै पनि चिज अब सबैलाई एक्कासी थाहा हुन्न यो बस पार्कको बारेमा, बाहिरबाट आउने मान्छेहरूलाई, अनि उहाँहरूलाई चाहिँ सबै कुरो जानकारी गराएर यता जानुस् उता जानुस्, यति नम्बर काउन्टर यो ठाउँमा छ, यति नम्बर काउन्टर यो ठाउँमा छ, यो ठाउँको टिकट यो ठाउँमा पाउँछ भनेर यसरी जानकारी गराएर उहाँहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याइदिएछ।
कतिपय यातायात व्यवसायीहरूले तोकिएको भन्दा बढी भाडा असुल गरिरहेको र लामो दूरीको यातायातमा क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको यात्रुहरूको गुनासो छ।
सबभन्दा मेन भनेको अब टिकट नपाउने समस्या त्यो हो। फेरि भिडभाडमा अलिकति यात्रुहरूलाई कोचेर लिने एउटा त्यो समस्या देखिएको छ। फेरि त्यस्तो छ खास अहिले देखिया।
महत्त्वपूर्ण चिजहरू सामानहरू बोकिएको हुन्छ, त्यसलाई सेभ गरेर लानु पाएदेखि अब चोर डाकाको पनि सम्भावना हुन्छ हैन। त्यसमा चाहिँ त्यो हुने अलिक मलाई चाहिँ सहज हुन्थ्यो कि भन्ने आशा।
पकेटमार तथा चोरी हुन सक्ने भन्दै बस पार्कहरूमा आफ्नो सामान जथाभावी अलपत्र नछोड्न, ठगिन सक्ने भएकोले कसैले टिकट मिलाइदिन्छु भन्दैमा भर नपर्न तथा नसालु पदार्थ खुवाएर लुट्न सक्ने भन्दै अपरिचितले दिएको खानेकुरा नखान पनि प्रहरीको आग्रह छ। यात्रुको सुरक्षाका लागि राजधानीमा मात्रै होइन, राजमार्गहरूमा पनि सतर्कता अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।